नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली बीच प्रतिस्पर्धा चलिरहेको छ। एउटा लामो जीवनबाट आएको मुलुकमा 3 पटक प्रधानमन्त्री भइसक्नुभएका केपी ओली र आफूलाई सबैभन्दा ठुलो व्यवस्थित सङ्गठित पार्टी दाबी गर्ने नेकपा एमाले, त्यसमा पनि अहिले अब एमालेका नेता कार्यकर्ताहरूमा त कतिसम्म दम्ब छ भने उहाँहरू अहिले नेपालमा काङ्ग्रेस र एमाले बाहेक अरू पार्टीहरू आवश्यक छैन, नेपाल चाहिँ के भन्दा टु पार्टी सिस्टम भनेर उहाँहरू बोलिरहनु भएको छ। र सामान्य खालका एमालेका कार्यकर्ताहरूको त्यो दम्ब हेर्दाखेरि उहाँहरूमा यो सङ्गठन भनेको सबै जो एमालेमा छन् तिनीहरू भनेका सबै एमालेका दास हुन् भन्ने एक खालको मानसिकता यो खालका एमालेका कार्यकर्ताहरूमा विकास भएको देखिन्छ। उनीहरूमा जुन अहङ्कार छ, उनीहरूमा जुन एउटा सङ्गठनको दम्ब छ, यत्रो सङ्गठनको दम्ब भएका एमालेहरू अथवा एमालेको अध्यक्ष एउटा महानगरपालिकाको मेयरसँग किन उहाँले चाहिँ जुगारी खेलिराख्नु भएको छ? यो अहिलेको यो एमालेका कार्यकर्ताहरूलाई पनि हो जसले अहिले टु पार्टी सिस्टम भन्नुभएको छ, जसले तपाईँको यो अब काङ्ग्रेस र एमाले बाहेक अन्य पार्टीहरू आवश्यक छैनन् भन्नुभएको छ, जुन अहङ्कार बोक्नु भएको छ, तपाईँहरू यो किन एउटा मेयरसँग जुगारी खेल्नु भएको छ? मैले अस्ति एउटा अन्तर्वार्ता हेरेँ एमालेका नेता पृथ्वी सुब्बा गुरुङको। उहाँले के बोल्नुभयो भने, के भन्नुभयो भने सायद एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्ता हो, अब बालेन शाह प्रवृत्तिकाहरू सकिए अथवा रवि लामिछानेहरू सकिए भने सकिन त तपाईँहरू सकिँदै हुनुहुन्छ। मैले भने म बालेन शाह र रवि लामिछानेको मैले पक्ष, यो बालेन शाह र रवि लामिछानेको उदय गराउनेहरू तपाईँहरू र तपाईँहरूले 46 सालपछि तथाकथित लोकतन्त्रको नाममा जन्माएको विकृति, विसङ्गति र तपाईँहरूप्रतिको वितृष्णाको परिणाम हो बालेन शाहहरूको उदय भएको अथवा रवि लामिछानेहरूको उदय भएको। रवि लामिछानेको हकमा अलिक फरक छ, किनभने रवि लामिछाने केपी ओलीसँगै सरकारमा जानुभयो, हिजो प्रचण्डसँगै सरकारमा जानुभयो, उहाँका धेरै कुराहरू आएका छन्। तर बालेन शाह स्थानीय सत्तामा हुनुहुन्छ, उहाँ काठमाडौँ महानगरपालिकाको जस्तो मेयर हुनुहुन्छ र उहाँको टकराव विशेष गरेर एमालेसँग देखिन्छ। जस्तो बालेन शाहसँग एमालेहरू टक्राउनुको दुई चारवटा कारणहरू छन्। मैले शक्ति केन्द्रको हिसाबले तात्विक भिन्नता चाहिँ छैन। अब मैले शक्ति केन्द्रको हिसाबले चाहिँ मैले बालेनजी र एमालेलाई फरक फरक देखेको छैन, तर कहिलेकाहीँ एउटै शक्ति केन्द्रका फरक पात्रहरूको पनि टकराव हुन्छ, किनभने बालेन शाहको उपस्थिति एउटा कास्टिङ हो र देशैभरि सम्भवतः यदि 84को निर्वाचन भयो भने त्यसैभरि बालेन शाहहरूको उदय हुने र एमालेको पत्ता साफ हुने चाहिँ हुनसक्छ। किन हुनसक्छ भने मैले अघि नै भने तपाईँलाई, मैले शक्ति केन्द्रको दृष्टिकोणले भिन्नता चाहिँ मैले देखेको छैन। जस्तो दुई तिनवटा छ। एउटा 2046 सालपछि सबैभन्दा बढी भित्रिएको विकृति भनेको शिक्षा र स्वास्थ्यमा निजीकरण र राजनीतिमा अपराधीकरण हो, होइन? शिक्षा र स्वास्थ्य जनताको एउटा आधारभूत आवश्यकता हो, होइन? अब शिक्षा र स्वास्थ्यमा सामान्य जनताको पनि एउटा पहुँच थियो। हुन त यहाँ अब पञ्चायतलाई यिनीहरूले एउटा तानाशाही व्यवस्था भनेर चाहिँ के भन्दा गाली गर्ने गर्छन्, होइन? तर जब 46 सालमा बहुदलीय व्यवस्था आयो, सबभन्दा पहिला उनीहरूले नयाँ शिक्षा ऐन ल्याए। सम्भवतः मलाई लाग्छ त्यो गोविन्दराज जोशी शिक्षा मन्त्री हुँदाखेरि आएको हो। त्यो नयाँ शिक्षा ऐन ल्याइसकेपछि जस्तै त्यस्तै गरी नयाँ स्वास्थ्य ऐन ल्याइयो। त्यसपछि शिक्षा र स्वास्थ्यमा जसले पनि व्यवसाय गर्न मिल्ने, खालको व्यापारीकरण गरियो र त्यसमा अहिले शिक्षामा सबैभन्दा धेरै लगानी एमालेहरूको छ। अनि शिक्षामा स्वास्थ्यमा सबैभन्दा धेरै लगानी एमालेहरूको छ। देशका चलेका उद्योग धन्दाहरू निजीकरण गरियो, तर शिक्षा र स्वास्थ्य व्यापारीकरण गरियो। 46 सालपछिको एउटा अब यो यिनीहरूले ल्याएको परिवर्तन। र जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा प्रयत्न के गरेका छन् भने उनले यहाँका निजी विद्यालय र निजी स्वास्थ्य संस्थाहरूलाई एउटा निश्चित मापदण्डभित्र उनले ल्याउने प्रयत्न गरेका छन्। त्यो निश्चित मापदण्डभित्र ल्याउँदाखेरि एमालेको व्यापारिक प्रयोजनमा ठुलो धक्का लाग्छ। अनि एउटा कारण त्यो उनीहरू अहिले बालेन शाहप्रति बढी आक्रामक हुनुपर्ने, किनभने करिब करिब काठमाडौँको 80% निजी विद्यालयहरू र निजी अस्पतालहरूमा एमाले संलग्न नभएको, एमालेको सेयर नभएको, एमाले नभएको लगभग तपाईँले चाहिँ पाउन चाहिँ सक्नुहुन्न। अनि उनीहरूको सबै ठाउँमा शिक्षा र स्वास्थ्यमा उनीहरूको के भन्दा बिजनेस छ र उनीहरूको मुख्य आधार पनि हो त्यो। एउटा उनीहरूको शिक्षा र स्वास्थ्यको व्यापार उनीहरूको आर्थिक स्रोत भनेको, अर्को उनीहरूको भनेको पश्चिमा एनजिओ र आइएनजिओ जस्तो मानव अधिकार, बाल अधिकार, यी विभिन्न अधिकारकर्मीका नाममा पनि एमालेहरूको सञ्जाल छ। जस्तो त्यो शिक्षा र स्वास्थ्यलाई एउटा निश्चित मापदण्डभित्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ल्याउने प्रयत्न गरिराख्नु भएको छ। त्यो हुँदा जुन रूपमा जथाभावी रूपमा यहाँ निजीकरण गरिएको छ, मापदण्ड विपरीतको निजीकरण छ, त्यसले एमालेको व्यापारिक स्वार्थमा, एमालेको लुटमा धक्का लाग्छ। त्यसकारण अहिले सबैभन्दा बढी काठमाडौँ महानगरपालिकाका मेयरमाथि एमाले खनिनुको एउटा कारण चाहिँ त्यो हो। अनि एउटा पहिलो कारण उनीहरूको चाहिँ व्यापारिक। जस्तो अब एमालेको कस्तोसम्म छ भने राष्ट्रपतिकै ज्वाइँहरूले ठुला ठुला व्यापारिक निजी स्कुलहरू चलाउनु भएको छ। जस्तो दिल्ली बजारको ट्रिनिटी, त्यो विद्या भण्डारीजीको ज्वाइँले चलाउनु भएको छ। र बालुवाटारमा पनि उहाँको स्कुल छ। त्यो बालुवाटारको स्कुलमा त विद्या भण्डारीको जेठी छोरीको ज्वाइँले नेपालमा सेना घटाउने विषयमा बहस चलाउनु भयो। जस्तो सेनाको विषयमा, दरबार हत्याकाण्डको सुरक्षाको जिम्मा नलिएको विषयमा सबैभन्दा धेरै प्रश्न उठाउने व्यक्ति म हुँ। होइन, सेनाका विषयमा, नेपाल एकीकरणको लिगेसी नबोकेको विषयमा, किनभने हामी पनि लडिरहेछौँ। तर राष्ट्रपति भइसकेको, दुई दुई पटक नेपालको राष्ट्रपति भइसकेको विद्या भण्डारीको ज्वाइँको स्कुलमा जब सेना घटाउने विषयमा त्यहाँ विद्यार्थीबीच प्रतिस्पर्धा नै गराइएको छ, वक्तृत्व कला जस्तो गरिएको छ बालुवाटारको स्कुलमा। भनेपछि अब यसलाई तपाईँले कसरी लिने, यसलाई कसरी लिने, कसरी लिने? अहिले जुन रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमाले बीचको यो टकराव छ, यो टकराव एमालेको व्यापारिक कम्पनी, व्यापारिक पोलिसी सँगको उहाँहरूको टकराव हो भन्दाखेरि अत्युक्ति चाहिँ हुने छैन, यो अत्युक्ति चाहिँ नहोला। अब यो जुन टकराव छ, जो एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बीचको टकराव, यो टकराव सबै ठाउँमा टकराएको छ, यो एक ठाउँमा मात्रै टकराएको छैन। विशेष गरेर प्रधानमन्त्री ओलीसँग टकराइरहेको देखिन्छ। र अर्को यो टकराउनुको मुख्य कारण एउटा व्यापारिक पोलिसी भयो, दोस्रो के हो भन्दाखेरि जस्तो काठमाडौँ एमाले पञ्चायतकालमा जनपक्षीय उम्मेदवारको रूपमा तत्कालीन माले जस्तो राष्ट्रिय पञ्चायत पद्मरत्न तुलाधर विमल राज श्रेष्ठहरूले जितेको र 46 सालपछिको निर्वाचनमा पनि काठमाडौँका त्यति बेला 5वटा निर्वाचन क्षेत्र थियो, सबै निर्वाचन क्षेत्र एमाले जितेको। र एमालेको देशभरि जो सङ्गठनात्मक उभार हो, जो सङ्गठनात्मक एउटा आकर्षण हो, त्यो काठमाडौँले दिएको थियो 46 सालपछि पनि। जस्तो 48 सालमा मैले भने 5वटै निर्वाचन क्षेत्र एमाले जित्यो काठमाडौँमा। यहाँसम्म कि देशी विदेशी षड्यन्त्र जेसुकै होला, तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री जसले 47 सालको संविधान दिनुभयो कृष्णप्रसाद भट्टराईलाई पनि काठमाडौँबाट हराइयो, एमालेबाट कृष्णप्रसाद भट्टराई पनि पराजित हुनुभएको थियो। त्यसमा षड्यन्त्र देशी विदेशी जेसुकै होला। यसरी काठमाडौँले एमालेको लागि अथवा एमालेको सङ्गठनको लागि देशव्यापी रूपमा आजभन्दा 30, 32, 33 वर्ष अगाडिदेखि नै र पञ्चायतकालदेखि नै काठमाडौँको जगमा अथवा एमाले देशभरि आफ्नो के भन्दा जनसङ्गठन विस्तार गरेको देखिन्छ। त्यो जनसङ्गठन विस्तार गरेको देखिन्छ र त्यो माहौल बनाएको देखिन्छ। र त्यही काठमाडौँ महानगरपालिका, किनभने एमालेको माहौल बनाउने राजनीतिक जग हो काठमाडौँ, होइन, ऐतिहासिक रूपमा हेर्दा। अब यहाँ जुन रूपमा बालेन शाह स्वतन्त्र रूपमा निर्वाचित हुनुभयो, बालेन शाह निर्वाचित भइसकेपछि जुन रूपमा एमालेसँग उहाँको टकराव हुनको, जस्तो महानगरपालिकाको ओडामा हेर्ने हो भने मेजोरिटी कङ्ग्रेसहरूको छ, अब त्यहाँ एमाले सायद सेकेन्डमा होला, तर कङ्ग्रेससँग त्यति टक्राएको चाहिँ देखिन्न। यदि महानगरपालिकाभित्र बढी चाहिँ एमालेसँग मेयरको चाहिँ नि टकराव देखिन्छ। त्यो टकराव देखिनुको कारण के हो भन्दा काठमाडौँ महानगरपालिकाको म्यासेज, राजनीतिक म्यासेजले एमालेको देशैभरिको माहौललाई धक्का दिँदैछ। एउटा कारण मेयर बालेन शाहसँग टक्राउनुको एउटा कारण त्यो पनि हो, र अहिले बालेन शाहका समर्थकहरूले अमेरिकादेखि अस्ति संविधान दिवसको दिन सायद रात दरबार अगाडि होला जो एउटा कन्सर्ट के राखेको थियो, त्यो एमालेकै जनसांस्कृतिक महासङ्घ के भन्ने राखेको थियो, त्यहाँ पनि बालेन शाहका समर्थकहरू, बालेन शाहका शुभचिन्तकहरूले प्रधानमन्त्रीमाथि हुटिङ गरे, प्रधानमन्त्री विरुद्ध उनीहरूले चाहिँ नाराबाजी गरे। र अमेरिकामा त उहाँहरूले गर्ने एउटा कार्यक्रम नै स्थगित हुनु पर्यो। सायद विगतमा बाबुराम भट्टराई जाँदा जस्तो बेइज्जती सहनुपर्छ कि भन्ने पनि उहाँहरूलाई त्यो चाहिँ लागेको हुनसक्छ, त्यसले फेरि अलि चलाख नै हुनुहुन्छ ओलीजी, किनभने जस्तो यो मामलामा जस्तो रत्न पार्कमा पनि हुटिङ भयो, तर उहाँ शेरबहादुरजी जस्तो बोल्नु भएन। जस्तो गौरा पर्वको समयमा उहाँले आफ्नो के भन्छ भाषण वक्तव्य दिनुभयो, त्यहाँबाट उहाँ हिँड्नुभयो। यो मामलामा अरूभन्दा उहाँ चलाख हुनुहुन्छ, होइन, चलाख हुनुहुन्छ। त्यसैले बालेन र एमालेको टकराव के भन्दा साङ्गठनिक र व्यापारिक टकराव हो। यसलाई मैले जस्तो तपाईँलाई मैले अघि नै भने, व्यापारिक रूपमा उहाँले काठमाडौँ महानगरपालिकाबाट शिक्षा र स्वास्थ्यमा जुन किसिमको निजीकरणको प्रभाव छ र जुन रूपमा त्यसका निश्चित मापदण्डहरू छन्, त्यो मापदण्ड विपरीत जो यहाँ निजी विद्यालयहरू, निजी स्वास्थ्य संस्थाहरू खोलिएका छन्, जहाँ एमालेको सबैभन्दा बढी लगानी छ, एउटा उनीहरूको त्यो व्यापारिक धक्का। अर्को काठमाडौँ महानगरपालिकाबाट सुरु भएको एमालेको साङ्गठनिक स्खलन र त्यसले देशव्यापी रूपमा दिएको म्यासेज, यो दुईटा कारण सबैभन्दा बढी बालेन शाहमाथि एमाले खनिएको छ। तर अब एमाले के बुझेको छैन भने जस्तो सिलसिलेबार हेर्नुहोस्, काठमाडौँको टुँडीखेलमा भएको गौरा पर्वमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओली विरुद्ध लागेको नाराबाजी र त्यहाँबाट अपमानित हुनु परेको अवस्था, संविधान दिवसको अवसरमा जो राजदरबार अगाडि भएको कन्सर्टमा बालेन शाहका समर्थकहरूबाट केपी ओलीले भोग्नु परेको अपमान र अहिले अमेरिका गएको अवस्थामा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बालेन शाहका समर्थकहरूका कारण एउटा कार्यक्रम गर्न पनि नसकेको अवस्था। यो अवस्था नेपालमा मात्र सीमित रहेन। यो अवस्था अब वासिङटन, तपाईँ दिल्ली गए दिल्ली, अब बेजिङ गए बेजिङ, अथवा लन्डन गए लन्डन, होइन? यो अवस्था अन्तर्राष्ट्रिय रूपमा पनि विकास भएको अवस्था हो। यो अवस्था तपाईँहरूले ल्याएको अवस्था हो, यो अरूले ल्याएको अवस्था होइन। किनभने यो तपाईँहरूले ल्याएको अवस्था किन हो भने तपाईँहरूले मल्टिपार्टी सिस्टम व्यवस्था चलाएको आज 46 सालबाट अहिलेसम्म हेर्ने हो भने 35 वर्ष भयो र तपाईँहरूले गणतान्त्रिक व्यवस्था चलाएको पनि 63 सालबाट यता हेर्ने हो भने अब 18 वर्ष भयो, होइन, 18 वर्ष भयो। र बहुदलीय व्यवस्थाको 35 वर्ष र गणतान्त्रिक व्यवस्थाको 18 वर्षमा तपाईँहरूले देशलाई कहाँ पुर्याउनु भयो, होइन? तपाईँहरूले देशलाई कहाँ पुर्याउनु भयो? अब तपाईँहरूले नेपालका पहाडी क्षेत्रमा डोजर चलाएर अनियमित रूपमा त्यो डोजर मार्फत बनाइएका बाटाहरूलाई विकास भन्ने हो भने एउटा प्रश्न हो, अनि एउटा प्रश्न हो। अन्यथा तपाईँहरूले गाली गरेको पञ्चायती व्यवस्थाको तुलना गर्नुहोस्। पञ्चायती व्यवस्था 30 वर्ष, 70 सालबाट 46 साल चैत 26, 2017 साल पौष 1 गतेदेखि 2046 साल चैत्र 17 गतेसम्म, चैत्र 26 गतेसम्मको व्यवस्थालाई बहुदलीय व्यवस्था भनिन्छ, होइन, बहुदलीय व्यवस्था भनिन्छ। त्यो 30 वर्षमा, होइन, त्यो 30 वर्षमा देशले निर्माण गरेको पूर्वाधार र तपाईँहरूले बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्थाको 35 वर्षमा निर्माण गरेको देशको अवस्थालाई तुलना गर्ने हो भने तपाईँहरू कहाँ हुनुहुन्छ? जस्तो पञ्चायती व्यवस्थाको 30 वर्षमा अब 48 सालमा गिरिजाप्रसाद कोइरालाले निजीकरण गरेर ध्वस्त गरेका 37वटा ठुला राष्ट्रिय उद्योगहरू, जुन उद्योगहरू विस्थापन गरेर ती युवाहरूलाई तपाईँहरूले खाडी र मलेसिया पठाउनु भयो र आज त्यो रेमिट्यान्स ल्याएर देश चलाएकोमा तपाईँहरूले आफूलाई गर्व गर्नुहुन्छ। त्यस्तै 450वटा मझौला उद्योगहरू, होइन, त्यो मझौला उद्योगहरू विस्थापित गर्नुभयो र त्यसले ती युवाहरूलाई तपाईँले विदेश पठाउनु भयो। अर्को 10 वर्षको माओवादी हिंसाबाट जो गणतन्त्र ल्यायौँ तपाईँहरूले भन्नुहुन्छ, ठिक छ, गणतन्त्र या राजतन्त्र त्यो तपाईँका मान्यताहरू होलान्। मैले यो धेरै पटक भनिसकेको हुनाले नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने र एउटा पशुपतिनाथको 7 दिने भट्ट पनि परिवर्तन गर्न नसक्नेले यो देशमा गणतन्त्र ल्याएको हो कि होइन, प्रश्न चिन्ह खडा छ। यो मैले धेरै पटक भनेको हुनाले यो कुरा मैले चाहिँ दोहोऱ्याइनँ। गणतन्त्र कसरी आयो यो विषयमा मैले योभन्दा अगाडिका धेरै भिडियोहरूमा सार्वजनिक गरेको छु। र तपाईँहरूले गरेको 10 वर्षे माओवादी हिंसाको तपाईँले आँकडा हेर्नुभएको छैन, यो सरकारी आँकडा होइन। जस्तो तपाईँले बहुदल ल्याएपछि 37वटा राष्ट्रिय उद्योग र 450वटा मझौला उद्योग निजीकरणका नाममा गिरिजाप्रसाद कोइरालाले ध्वस्त गरेको तपाईँले सरकारको आँकडा हेर्नुहोस्, उद्योग विभागमा गएर हेर्न सक्नुहुन्छ। र माओवादी हिंसाकालमा चन्दा मागेर उनीहरूलाई मार्ने धम्की दिएर 11,000 मझौला उद्योगहरू तपाईँको देशबाट विस्थापित भएका छन्। साना र मझौला गरेर 11,000 उद्योगहरू, उद्योगीहरू, व्यवसायीहरू विस्थापित भएका छन्। ती सबै अहिले कोही मलेसिया छन्, कोही कतार छन्, कोही साउदी छन्, होइन, कोही अब भारततिर होलान्। यसरी तपाईँहरूले विस्थापित गर्नुभएको छ, तपाईँहरूको परिवर्तनले विस्थापित गरेको छ। तर यो कुरा के भन्दा सोसाइटीमा नपुगेको हुनाले तपाईँहरूको परिवर्तनको विषयमा जनताले चाहिँ के भन्दा थाहा नपाएको अवस्था भएको हुनाले अहिलेसम्म तपाईँहरूलाई अहिलेसम्म हिँड्न दिँदैछन्। अब जस्तो यो टुँडिखेलको गौरा पर्वमा तपाईँहरूलाई गरेको प्रतिरोध अथवा अमेरिकामा बालेन शाहका समर्थकहरूले गर्ने प्रतिरोधका कारण कार्यक्रम स्थगित गर्ने अवस्थामा पुग्नु भनेको यो तपाईँहरूको कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो, होइन। अब तपाईँहरूमा अझै एउटा दम्ब छ, देशलाई यो अवस्थामा पुर्याउँदा पनि, देशका युवाहरूलाई यो अवस्थामा पुर्याउँदा पनि देशको शिक्षा र स्वास्थ्यलाई निजीकरण गरेर अहिले एउटा बच्चा बच्ची पढाउन सामान्य मान्छेहरूको ढाड सेकिन्छ। यो अवस्थामा पुर्याउँदा पनि तपाईँहरूलाई लोकतान्त्रिक मानिदिनु पर्ने, तपाईँहरूलाई परिवर्तनकामी मानिदिनु पर्ने, होइन, र तपाईँहरूलाई विकासवादी मानिदिनु पर्ने। तपाईँहरूको विकास, तपाईँहरूले गाउँमा विकास गरेको डोजर, होइन, जुन डोजरले अवैज्ञानिक रूपमा जथाभावी डोजर चलाएर जसलाई तपाईँहरूले चाहिँ विकास भन्नुभयो, त्यसको परिणाम यो भर्खरको एउटा बर्सातले पनि तपाईँहरूलाई चाहिँ देखायो। जस्तो यो बर्सातले तपाईँहरूको विकासको रियल मोडालिटी देखाइदिएको छ। तथापि जस्तो नदी किनारको अहिले जो अर्को 20 मिटरको चर्चा आएको छ, त्यो पशुपतिनाथ लगायत देवस्थलहरूमा त्यो कुरा लागू हुन सक्दैन, होइन। र विश्व सम्पदा सूचीमा रहेका नेपालका सार्वजनिक सम्पदाहरू, धार्मिक स्थलहरू, मठ मन्दिरको हकमा त्यो लागू हुन सक्दैन। त्यो बाहेक, ती क्षेत्रहरू बाहेक जुन उठाइयो, अब त्यो लागू हुन कति सम्भव छ, सम्भव छैन, त्यो कति आवश्यक थियो, कति आवश्यक छैन भन्ने कुरा अहिलेको यही 2-3 दिनको एउटा बर्सातले पनि देखाइसकेको अवस्था छ। तथापि यो मैले अघि नै भने, पशुपतिनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ, चन्दननाथ, अब तपाईँको गुह्येश्वरी, दक्षिणकाली, यस खालका धार्मिक तीर्थस्थलहरूमा यो सबै मापदण्डहरू लागू चाहिँ हुँदैनन्, होइन। किन भन्दा कुनै पनि मुलुकका जुन सम्पदाहरू छन् त्यो सम्पदाको आफ्नै महत्त्व हुन्छ र धार्मिक तीर्थस्थलहरूको आफ्नै महत्त्व हुन्छ। अब यो खालको विकास जो तपाईँहरूले गर्नुभयो 46 सालपछि, जसलाई तपाईँहरूले विकास भन्नुभएको छ, जसलाई तपाईँहरूले परिवर्तन भन्नुभएको छ, त्यसले मुलुकलाई कहाँ पुर्याएको छ? यो कुराहरूलाई, यो विषयहरूलाई ग्रासरुटसम्म लैजाँदा, यी विषयवस्तुहरूलाई जनताको स्तरसम्म लैजाँदा तपाईँहरूको सङ्गठन, तपाईँहरूको दम्ब र अहङ्कार लाई कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी छ। त्यसैले जुन अहिले साङ्गठनिक अहङ्कार एमालेका साथीहरूले देखाउनु भएको छ, यस्तै अहङ्कार उहाँहरूले 62-63 पछि भर्खर माओवादी शान्ति प्रक्रियामा आएको थियो। प्रचण्डलाई त्यसरी जित्छु भन्ने थिएन माओवादीहरूले। यसरी हामीले अब यो उनीहरूलाई के भन्दा संसदीय निर्वाचनको त्यति अभ्यास पनि थिएन। उनीहरू एमालेको कार्यालयमा धाइरहेका थिए। एमाले 40-60 मा वामपन्थी समीकरण गरौँ भनेर उनीहरू बल्खुमा धाइरहेका थिए। त्यति बेला अब एमालेको प्रमुख माधव नेपाल हुनुहुन्थ्यो र यो एमालेका मान्छेहरूमा त्यति बेला यति ठुलो दम्ब थियो, उनीहरूले हामीले 90 देखि 120 चाहिँ जित्छौँ अब भने। त्यसपछि उनीहरूले अब प्रचण्डले 40-60 समीकरण आग्रह गर्दै जाँदा एमाले त्यसलाई इन्कार गर्यो। अन्तत त्यति बेला एमाले 33 सिट जित्यो। माओवादी पहिलो पार्टी भयो, 120 सिट जित्यो प्रत्यक्षमा। र समानुपातिकको परिणामले अलिकति एमालेको अस्तित्व तेस्रो दलको रूपमा चाहिँ रह्यो। त्यसैले तपाईँहरूको यो जुन साङ्गठनिक एउटा अहङ्कार र दम्ब छ हैन, जो साङ्गठनिक अहङ्कार र दम्ब छ, त्यो दम्ब प्रत्येक गाउँ बस्ती बस्तीबाट तपाईँहरूको अहङ्कार र दम्ब तोडिँदैछ र तपाईँहरूको कारण गाउँ बस्ती बस्तीबाट बालेन शाहहरू जन्मदैछन् हैन, जन्मदैछन्। एउटा बालेन शाहसँगको एमालेको टकराव यो। दोस्रो बालेन शाहसँगको एमालेको टकराव के हो भने मैले पहिला पनि सायद यो कुरा सार्वजनिक, बालेन शाह अमेरिकन युथ काउन्सिलमा हुनुहुन्छ। अब अमेरिकन युथ काउन्सिलमा हुनुहुन्छ भनेपछि मैले त्यो विषयमा धेरै टिप्पणी चाहिँ गरिनँ। र संसारमा अमेरिकनहरूको ट्रेन्ड के हो भन्दा अमेरिकनहरूले बदनामहरूलाई बोक्दैनन्। अब जस्तो प्रयोग सकिएपछि उनीहरूले छोडिदिन्छन्। जस्तो सिआइएको यो संसारभरिको ट्रेन्ड हो। जस्तो यसमध्ये सिआइएको कस्तो ट्रेन्ड हो भने संसारभरि, जस्तो एउटा पेरु भन्ने देश छ, पेरुमा नेपालका माओवादीहरूले जस्तै त्यहाँ गोन्जालो भन्ने माओवादी नेता हुनुहुन्थ्यो र साइनिङ पाथ नेपालको माओवादी जस्तो कम्बोडियाको पोलपोट जस्तो एउटा सङ्घर्ष थियो र गोन्जालोले सशस्त्र युद्ध पेरुमा चलाइरहनु भएको थियो। र पेरुको सशस्त्र सङ्घर्ष संसारकै गुरिल्ला युद्धमध्ये सबैभन्दा उचाइमा पुगेको सशस्त्र सङ्घर्ष थियो र गोन्जालो त्यसका नेता हुनुहुन्थ्यो र त्यहाँको राष्ट्रपतिमा अल्बर्टो फुजिमोरि हुनुहुन्थ्यो। अल्बर्टो फुजिमोरि हुनुहुन्थ्यो पेरुको राष्ट्रपति। गोन्जालोको सशस्त्र युद्धलाई समाप्त गर्नका निमित्त सुरुमा अमेरिकाले अल्बर्टो फुजिमोरीलाई सहयोग गर्यो। गोन्जालो पक्राउ पर्नुभयो र त्यहाँको सशस्त्र युद्ध माओवादी हिंसा फुजिमोरी मार्फत समाप्त पार्यो। तर फुजिमोरी यति ढुक्क थियो कि अब म त अमेरिकाको एकदम पपेट र विश्वासिलो मान्छे, मलाई अमेरिकाले केही पनि गर्दैन भनेर ढुक्क थिए फुजिमोरी। अब फुजिमोरी त्यो युद्धलाई दमन गर्दा त्यो युद्धमा भएका मानवीय हिंसाका कारण पेरुमा बदनाम भएका थिए। तर पनि फुजिमोरी ढुक्क थिए, किनभने मसँग अमेरिका जस्तो शक्तिशाली राष्ट्र छ, मलाई कसले के गर्छ र म चाहिँ सुरक्षित छु भन्नेमा फुजिमोरी थिए। तर अन्तत त्यही गोन्जालोलाई दमन गरेको अभियोगमा, मानवाधिकार हनन गरेको अभियोगमा फुजिमोरीलाई लगेर कस्टडीमा हालिदियो। अन्तर्राष्ट्रिय अदालतले उनलाई मानव अधिकार हनन गरेको फैसला गरेर कस्टडीमा हाल्यो अल्बर्टो फुजिमोरीलाई। अन्तत फुजिमोरी जापानका नागरिक रहेछन्। उनी जापानिज नागरिक भएको कुरा अमेरिकनहरूले सार्वजनिक गरिदिए। जस्तो पेरुको मैले यो उदाहरण किन दिएँ भने अल्बर्टो फुजिमोरीको जस्तै केपी ओली अथवा विद्या भण्डारीहरूको औचित्य पनि पश्चिमाहरूलाई सकिएको हुनुपर्छ हैन। मैले यो भिडियो मार्फत तपाईँहरूलाई दिन खोजेको सन्देश हो, यो मूल रूपमा मैले एमालेहरूलाई दिन खोजेको सन्देश हो। तपाईँहरूको औचित्य जो हामी पश्चिमा एनजिओ आइएनजिओसँग जोडिएका छौँ, त्यसकारण हामीले पश्चिमाहरूले अब बचाइराख्छ, अथवा हामीले एमसिसीमा अमेरिकाको गुलामी गरेका छौँ, एसपिबीमा अमेरिकाको गुलामी गरेका छौँ, त्यसले हामीलाई अमेरिकनहरूले बचाइदिइराख्छ भन्ने जुन तपाईँहरूका कार्यकर्ताहरू अथवा तपाईँहरूको नेतृत्वहरूमा जुन खालको यो एनजिओ साङ्गठनिक दम्ब छ, त्यो औचित्य तपाईँहरूको सकिएको हुनसक्छ। त्यसकारण नयाँ मोडालिटीको रूपमा बालेन शाहहरू देखा पर्नुभएको हुनसक्छ। त्यसैले जस्तो एमालेका पृथ्वी सुब्बा गुरुङले जुन दम्ब र अहङ्कारका साथ उहाँले बालेन शाहहरू अथवा यो खालको मुभमेन्ट समाप्त भएको भनेर समाप्त तपाईँहरू भइसक्नु भएको छ। तपाईँहरू किन समाप्त भइसक्नु भएको छ भने जुन दिन तपाईँहरूले नेकपा विभाजन गर्नुभयो, त्यो वास्तवमा ओलीको दम्बका कारण विभाजन भयो र जुन दिन तपाईँहरूले वामपन्थी समीकरण तोड्नुभयो त्यो दिनबाट तपाईँहरूको समाप्ति सुरु भयो। यो कुरा ख्याल राख्नुहोस् है। मैले कोइन शब्द जुन दिन तपाईँहरूले नेकपा विभाजन गराउनु भयो र जुन दिन तपाईँहरूले वामपन्थी समीकरण तोड्नुभयो त्यो दिनबाट तपाईँहरू चाहिँ के भन्दा समाप्तिको बाटोतर्फ ओह्रालो लागिरहनु भएको छ र त्यो ओह्रालो अझै लाग्नुहुन्छ होइन, त्यो मार्ग तपाईँहरूको अझै लाग्छ। तथापि तपाईँहरूमा अहिले पनि त्यो अहङ्कार छ, किनभने एउटा हाम्रो नेपालीमा उखान छ, श्रावणमा आँखो फुटेको गोरुले सधैँ हरियो देख्छ भनेको जस्तो साउनको वर्षायाममा जताततै हरियो हुन्छ। अब उसका आँखा बन्द भयो भने उसले सधैँभरि चाहिँ के भन्छ त्यही हरियो नै देख्छ भन्ने एउटा नेपालीमा उखान छ। तपाईँहरू त्यही अवस्थामा हुनुहुन्छ होइन, त्यो अवस्थामा हुनुहुन्छ। तर परिस्थिति तपाईँहरूलाई आकलन गरेको जस्तो छैन, स्थिति तपाईँहरूको अनुकूलको छैन। अनि यो कुरा तपाईँहरूले चाहिँ बुझिराख्नु होला। यो कुरामा ख्याल गर्नु भएन भने, ख्याल गर्नु भएन र यही अहङ्कार अथवा हामीले जे गर्दा पनि हुन्छ, हामीसँग सङ्गठन छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने जो तपाईँहरूको अहङ्कार छ, त्यो अहङ्कार तपाईँहरूको अब धेरै समय चाहिँ रहँदैन हो। तपाईँको अब नयाँको रूपमा आएका रवि लामिछानेहरूको स्खलन अथवा आफूलाई हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा लिएर आएका राजेन्द्र लिङ्गदेनहरूको स्खलनले हामी सुरक्षित छौँ भन्ने जुन एउटा दिवा सपना तपाईँहरूले चाहिँ पाल्नुभएको छ, त्यो बेकारको कुरा हो, त्यो बेकारको कुरा हो। एउटा त तपाईँहरूको सङ्गठन जनपक्षीय रूपमा पञ्चायतमा गरिदिएको सङ्गठन हो। पञ्चायतका सी क्लासका इन्टेलिजेन्सका पात्रहरू नै तपाईँहरूको अहिलेको नेकपा एमालेको देशव्यापी नेतृत्वमा रहनुभएको छ, पश्चिमा एनजिओ र आइएनजिओसँग जोडिएर। अनि एउटा तपाईँहरूको चाहिँ त्यो हो। अब दोस्रो तपाईँहरूको औचित्य, मैले अघि नै अल्बर्टो फुजिमोरीको उदाहरण तपाईँहरूलाई किन दिएँ भने औचित्य सकिएका पात्रहरूलाई पश्चिमाहरूले राखिराख्दैनन्। तपाईँहरूसँग पश्चिमाहरूको जगमा तपाईँहरूले जुन राजनीति गर्न खोज्नु भएको छ, किनभने तपाईँहरूको ब्यानर वामपन्थी भए पनि त्यो वामपन्थी जगलाई त तपाईँहरूले भत्काउनु भएको छ। नेकपाको समीकरण, नेकपा एकीकरणलाई तोडेर भत्काउनु भएको छ, वामपन्थी समीकरणलाई पनि तपाईँहरूले तोडेर भत्काउनु भएको छ। जब तपाईँहरूले वामपन्थी पृष्ठभूमिको जग र आधार आफै भत्काउनु भएको छ, त्यसलाई आफै तोड्नु भएको छ, त्यसका मूल्य मान्यताहरूलाई तपाईँहरूले आफै ध्वंस गर्नुभएको छ भने त्यो जगभित्र त तपाईँहरूको सङ्गठन त रहँदैन। अब तपाईँहरूको सङ्गठन भनेको त के भन्दा पश्चिमा एनजिओ र आइएनजिओ भित्रको जगमा तपाईँहरूको सङ्गठन छ, मैले अघि नै भने। अब तपाईँहरूले नेताको नाम बेच्नु भएको छ, जस्तो मनमोहन अधिकारीको नाममा हस्पिटल खोलेर दोहन गर्नुभएको छ, मदन भण्डारीको नाममा तपाईँहरूले चाहिँ के भन्दा अस्पताल र स्कुलहरू खोलेर दोहन गर्नुभएको छ। अब तपाईँहरूले तुलसीलाल आमात्यको नाममा स्कुल र अस्पतालहरू खोलेर दोहन गर्नुभएको छ। तपाईँहरूले त यहाँसम्म गर्नुभएको छ कि देशका तपाईँहरूले पुष्पलालको नाममा स्कुल खोलेर दोहन गर्नुभएको छ। तपाईँहरूले भएका आफ्ना विगतका अलिकति इमेज भएका, अलिकति वैचारिक के भन्दा राजनीतिक नेताको नाम पनि तपाईँहरूले बेच्न चाहिँ के भन्दा चाहिँ बाँकी राख्नु भएको छैन। तपाईँहरूले आफ्ना घरका श्रीमती छोरीहरूलाई त एनजिओ आइएनजिओमा बिक्री गर्नुभएकै छ होइन, त्यसमा त तपाईँहरूले केही पनि बाँकी राख्नु भएको छैन। अनि मलाई वरिष्ठ पत्रकार कमल कोइरालाले, जो वामपन्थी हुनुहुन्छ, उहाँले भन्नुभएको थियो एमालेको नेताको, केन्द्रीय नेताको त श्रीमती एनजिओमा नभएको त कोही पनि छैन, छोराछोरी एनजिओमा नभएको त कोही पनि छैन। तपाईँहरूले आफ्ना श्रीमती छोराछोरी त एनजिओमा बिक्री गर्नुभएकै थियो, तपाईँहरूले नेताको नाम पनि तपाईँहरूले बिक्री गर्न छोड्नुभयो। मदन भण्डारीको नाममा स्कुल, मनमोहनको नाममा तपाईँको चाहिँ के भन्दा अस्पताल, तुलसीलालको नाममा स्कुल। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको जग र पृष्ठभूमि कुनै पनि कोणबाट तपाईँहरूले त्यो वामपन्थी स्कुलिङको जग, त्यो कम्युनिस्ट स्कुलिङको जग र पृष्ठभूमि राख्नुभएको छैन। तपाईँहरूको जग निजी स्कुल र निजी स्वास्थ्य संस्था खोलेर जनताको दोहन गरेर गरिएको त्यसको आर्थिक जगमा तपाईँहरूको सङ्गठन छ। तपाईँहरूको सङ्गठन पश्चिमा एनजिओ र आइएनजिओको जगमा छ। भनिसकेपछि यो दुईटा चिजमा तपाईँहरूलाई ब्रेक गरिदिने बित्तिकै तपाईँहरूको अहङ्कार, तपाईँहरूको दम्भ, तपाईँहरूको साङ्गठनिक संरचनाको अहङ्कार कहाँ रहन्छ? त्यसैले जस्तो बालेन शाह चाहिँ एउटा कास्टिङ मात्रै हो। जस्तो अहिले बालेन साह मार्फत दिएको म्यासेज के हो भने, जस्तो काठमाडौँ महानगरपालिकामै बालेन शाहलाई को विजयको म्यासेज संसारका सबै राजदूतावासहरू काठमाडौँ महानगरपालिकाभित्र छन्। चाहे त्यो भारतीय राजदूतावास भन्नुहोस्, अमेरिकी राजदूतावास भन्नुहोस्, चिनिया राजदूतावास भन्नुहोस् अथवा ब्रिटिस राजदूतावास भन्नुहोस्, होइन। र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहले लाई विजय गराएर दिएको म्यासेज भनेको नेपालमा पार्टीहरूको अस्तित्व छैन र पार्टीप्रति जनभावना छैन भनेर संसारभरिका राष्ट्रहरूलाई दिएको म्यासेज हो। यसलाई कसरी हेर्नु भएको छ होइन? यो एमालेका साथीहरूले कसरी हेर्नु? मैले यो कङ्ग्रेसलाई पनि हो यो म्यासेज, तर मैले बढी यो एमालेमा फोकस र केन्द्रित भएको किनभने अहिले बालेन शाहको टकराव भनेको एमालेसँग छ र विशेष गरेर प्रधानमन्त्री ओलीसँग छ, होइन, ओलीसँग छ। त्यसले तपाईँहरूले केही पनि बाँकी राख्नु भएको छैन। मैले भने नि दुई पटक राष्ट्रपति भएको जस्तो होला, व्यक्तिगत रूपमा राष्ट्रपतिको मैले ज्वाइँको प्रश्न किन उठाएँ भने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूका छोरी हुन्, ज्वाइँ हुन्, छोरा हुन्, उनका नातेदार हुन्। जस्तो कुनै भ्रष्टाचार सम्पत्ति छानबिन भयो भने पनि नातेदारहरूसम्म जान्छ। ले के गर्छन्, कस्तो व्यवसाय गर्छन्, उनीहरूले कस्तो धन्दा गर्छन्, त्यसले चाहिँ अर्थ र महत्त्व राख्छ। जस्तो अहिले सबैभन्दा ठुला निजी स्कुलहरू चलाउने त विद्या भण्डारीजीका ज्वाइँहरू हुनुहुन्छ र ती निजी स्कुलहरूमा सेना, नेपालको सेना घटाउँदा के हुन्छ भनेर वक्तृत्व कलाको प्रतिस्पर्धा हुन्छ। अनि भनेपछि अब तपाईँहरू मदन भण्डारीको राष्ट्रवादलाई त महाकाली सन्धिमा नै पुर्याएर तपाईँहरूले झन् के भन्दा त्यतिकै बेलै बगाइसक्नु भएको छ। तर अब तपाईँहरू अस्पताल र स्कुलमा व्यापार पनि उनीहरूकै नाममा गरेर बाँकी चाहिँ तपाईँहरूले केही राख्नु भएको छैन। र यो खालको एमालेको जो निजी स्कुल र निजी स्वास्थ्य संस्थाहरू छन्, जो सरकारी मापदण्ड पुरा नगरिकन चलाइएका छन्, त्यसलाई एउटा सरकारी मापदण्डभित्र ल्याउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खोजिराखेको अवस्था छ। त्यो हुँदा एमालेको धेरै व्यापारिक उनीहरूको ठगीमा धक्का लाग्छ। एउटा अहिलेको टकराव त्यो हो, एउटा टकराव त्यो हो। दोस्रो टकराव नम्बर दुई बदनाम भइसकेको यो संरचना, हैन, जस्तो बदनाम भइसकेका पार्टीहरूलाई पश्चिमाहरूले लामो समयसम्म बोक्दैनन्। त्यो मैले अघि नै तपाईँलाई फुजिमोरीको उदाहरण दिएँ र ठ्याक्कै फुजिमोरीको जस्तै यो खालका जस्तो एमालेहरूको औचित्य उनीहरूलाई लगानी लगाउने पश्चिमा शक्तिहरूको लागि पनि सकिएको हुनसक्छ र उनीहरू नयाँ पात्रको खोजीमा हुन सक्छन्। दोस्रो टकराव त्यो हो, हैन, दोस्रो टकराव त्यो हो। त्यसैले फेरि पनि यदि विगतका कमी कमजोरीहरूलाई सुधार गरेर, विगतका कमी कमजोरीहरूलाई सच्याएर एमाले वामपन्थी फ्रेमवर्कभित्र आउँदैन भने र अहिलेकै टु पार्टी सिस्टमको दम्ब लिएर यो एनजिओ आइएनजिओको काँधमा र निजी विद्यालय र निजी स्वास्थ्य संस्थाको व्यापारको अर्थतन्त्रको आडमा एमाले अगाडि जाने दम्ब राख्छ भने एमालेको समाप्तिलाई कसैले पनि रोक्न चाहिँ सक्दैन। त्यसैले अहिले अब माओवादी सकिएको जस्तो देखिएको छ बाह्य रूपमा, तर अवस्था एमालेको पनि माओवादीको जस्तै हो, हैन, अवस्था एमालेको पनि माओवादी जस्तै हो। त्यसैले हामीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी ओली बीचको टकरावलाई यो तिनवटा कोणबाट हेर्नुपर्ने हुन्छ। एउटा एमालेको व्यापारिक घराना जो छ शिक्षा र स्वास्थ्यमाथि, त्यो सबभन्दा बढी उनीहरूको काठमाडौँ महानगरपालिकाभित्रै होला। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लागू गर्न खोजेको मापदण्ड एउटा। दोस्रो, अन्तर्राष्ट्रिय रूपमा बदनाम भइसकेको एमालेको औचित्य सकिएको अवस्था र पेरुका अल्बर्टो फुजिमोरीको औचित्य सकिए जस्तै पश्चिमाहरूले नयाँ पात्रको खोजीमा अब बालेन शाह एउटा प्रतिबिम्बित पात्रको रूपमा उभिएर देशव्यापी रूपमा अब किन भन्दा पश्चिमाहरूको लागि यो वामपन्थी ट्रेडमार्क पनि चाहिएन। किन चाहिएन भने अब बीआरआई पनि वामपन्थी ट्रेडमार्क मार्फत नै भयो र अब चीनसँगको 12वटा सम्झौता, सुरक्षा सम्झौता सहित 12वटा सम्झौता पनि वामपन्थी ट्रेडमार्ककै नेतृत्व मार्फत भयो। अब यी सबै कुरा भएको हुनाले यो वामपन्थी ट्रेडमार्क भित्र चिनियाहरूले आफ्नो उपस्थिति जनाउने भए भन्ने भए पश्चिमाहरूलाई रहेका कारण, काम त यिनीहरूले पश्चिमाहरूकै गरेका छन्, तर यो भएर त्रासका कारण पश्चिमाहरू यो वामपन्थी ट्रेडमार्क पनि अब आफ्नो लागि बाधक हुने भएको हुनाले यसलाई तलैबाट विस्थापित गर्नका निमित्त त्यो ट्रेनको एउटा प्रतिबिम्बको रूपमा पनि बालेन शाह आउनुभएको छ। अब यसलाई अब यो शङ्कर पोखरेल जस्ता, यो रामकुमारी झाँक्री जस्ता, यो योगेश भट्टराई जस्ता, अब यो पृथ्वी सुब्बा गुरुङ जस्ता, होइन, अब यस खालका पात्रहरूले त अब यस्तो कुरा बुझ्ने कुरा भएन, किनभने यिनीहरू त अब यो खालका पात्रहरूको यो खालको गहिराइको कुनै रिडिङ पनि छैन। यी सडकमा ढुङ्गा हानेर यसो अब इन्टरनल रूपमा आर्मी पुलिससँग जोडिएर, बाह्य रूपमा विभिन्न एनजिओ आइएनजिओसँग जोडिएर यी भिडभाड आएका हुन्। यस्ता भिडभाड आएकाहरूले त यो कुरा बुझ्ने कुरा पनि भएन। तर मैले यो भिडियो मार्फत विद्या भण्डारी, केपी ओली, विशेष गरेर ईश्वर पोखरेल, अब ईश्वर पोखरेल पनि पुरानो अलि परिपक्व व्यक्तित्व चाहिँ हुनुहुन्छ, जस्तो युवराज गेवाली, उहाँ पनि पुरानो अलि परिपक्व व्यक्तित्व हुनुहुन्छ। म विद्या भण्डारी, केपी ओली, ईश्वर पोखरेल र युवराज गेवाली, यो चारजना अहिलेको एमालेको नेतृत्वलाई म यो शङ्कर पोखरेल जस्ता फेउरा, यो तुक्न ताकका, यो प्रदीप गेवाली जस्ता यस्ता पात्रहरूले यो कुरा चाहिँ बुझ्ने हैसियत चाहिँ क्षमता चाहिँ राख्दैन। तपाईँहरू चारजनालाई म के भन्छु भने, यदि तपाईँहरू अब पुरानै ट्रेन्डमा अगाडि जान खोज्नुभयो भने तपाईँहरूको समाप्ति मात्रै हुँदैन, तपाईँहरूको समाप्ति मात्रै हुँदैन, तपाईँहरू देशमा बस्न नसक्ने अवस्थाको सिर्जना पनि हुनसक्छ। किनभने जनता त्यो तहमा उत्रियो भने, र यो मैले अघि नै भने जनता त्यो तहमा उत्रियो भने होइन, उत्रिसके। त्यो तपाईँले टुँडी खेलको चाहे गौरा पर्वको घटना हेर्नुहोस् अथवा तपाईँका त्यो झोलेहरूले बाबा भनेर त भएन, यो इसाई मिसनरीको के भन्दा फादर भन्ने छ, सायद त्यही ल्याएको होला एमाले बाबा भन्ने, होइन। एउटा तपाईँको क्रिस्चियनहरूको एउटा पास्टर सास्टर पादरी हुन्छ, त्यसलाई चाहिँ फादर भन्छन्, सबैले फादर भन्ने, होइन। त्यही मोडालिटी होला अहिले केपी ओलीलाई बाबा भनेर ल्याउने, अनि बा त एउटै हुन्छ, सबैका बा त हुन्नन्, होइन। अब तपाईँहरूको यो बाले जो अमेरिकामा एउटा कार्यक्रम गर्न नसक्ने अवस्था आयो, तपाईँहरूको संविधान दिवसको दिन जुन कन्सर्टमा अपमान सहनुपर्ने अवस्था आयो, यो अवस्था तपाईँहरूको घर घरमा जान्छ। यो तपाईँहरूले कति ख्याल गर्नुभएको छ? यो अवस्था तपाईँहरूको घर घरमा, किनभने तपाईँहरूको इज्जत भनेको अहिले नेपालमा प्रधानमन्त्रीको भनेको पञ्चायतको प्रधान पञ्चको जति पनि इज्जत छैन। सांसद मन्त्रीहरू त त्यो छोडिदिनुहोस्, जस्तो गुन्डा पनि भएको छ, लठैत पनि भएको छ, होइन, ऊ पनि भएको छ। सोसाइटीमा तपाईँहरूको अवस्था भनेको यो पञ्चायतको प्रधान पञ्चको जति पनि तपाईँहरूको इज्जत छैन। त्यसले बालेन शाहहरूको क्रेज हामीलाई चित्त बुझे पनि नबुझे पनि अहिले किन भन्दा घट्नेवाला छैन। किन घट्नेवाला छैन भने नेपालमा वैचारिक राजनीति छैन। वैचारिक राजनीति पहिलो एमालेबाट अवसान भयो र दोस्रो माओवादीबाट अवसान भयो, होइन। तपाईँहरूले जब वैचारिक राजनीतिको अन्त्य गरेर तपाईँहरूले गुन्डागर्दी राजनीति, पैसाको राजनीति र तपाईँहरूले भित्र्याएको जुन पोलिसी हो, त्यो पोलिसीले वैचारिक राजनीति नभएको हुनाले अब यहाँ अहिले उदय हुने भनेको बालेन शाहहरू उदय हुने हो, रवि लामिछानेहरू उदय, रवि लामिछाने नभए अर्को उदय हुन्छ, होइन। राजेन्द्र लिङ्गदेनको ठाउँमा अर्को उदय होला। पात्र चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ त्यसैले तपाईँहरूको औचित्य पेरुको अल्बर्टो फुजिमोरीको जस्तो औचित्य चाहिँ सकिएको अवस्था हो र समय छ अहिले पनि तपाईँहरू करेक्सन हुने, अहिले पनि तपाईँहरू चाहिँ सुधारिने र निम्नतम वामपन्थी के भन्दा समीकरण निर्माण गर्ने र तपाईँहरूले गरेका उत्तरी छिमेकीसँगका सम्झौताहरू कार्यान्वयन गर्ने र पश्चिमा एनजिओ आइएनजिओबाट बिस्तारै अलग्ग हुने र त्यसका विकल्पहरू खोज्ने र शिक्षा र स्वास्थ्यको निजीकरणलाई तपाईँको झन् के भन्दा कम गरेर मुलुकलाई आत्मनिर्भर दिशातर्फ लैजानका निमित्त उत्पादनशील क्षेत्रमा लगानी लगाउने, त्यसको निमित्त समाजवादी देशहरूबाट जस्तो रुस यहाँ सहयोग गर्न तयार छ, चीन हामीलाई सहयोग गर्न तयार छ। हिजो पञ्चायतकालमा पनि सहयोग गरेको रुस र चीनले। महेन्द्र राजमार्गमा रुस प्रवेश गरेपछि सबै आएका हुन्। जनकपुर चुरोट कारखाना रुसले बनाइदिएको, भिरकुटी कागज कारखाना चीनले बनाइदिएको, तपाईँको बाँसबारी छाला जुत्ता कारखाना चीनले बनाइदिएको थियो, जबकि नेपालका सेना प्रहरी सबैलाई जुत्ता पुग्थ्यो। त्यो त सबै तपाईँहरूले बेचेर खाएको हो नि त। आज पनि समाजवादी देशहरू यो किसिमको उत्पादनशील क्षेत्रमा लगानी लगाउन तयार छन्। त्यसैले तपाईँहरूले वामपन्थी समीकरण बनाएर त्यो दिशामा अगाडि जानुभयो भने तपाईँहरू रहनुहोला। अब यदि यो दिशामा तपाईँहरू जानु भएन र अहिलेकै स्थितिमा तपाईँहरू अगाडि बढ्न खोज्नुभयो भने अहिले त अब यो बालेन शाह मार्फत त एउटा कास्टिङ हो, तपाईँहरूको अवस्था पेरुका अल्बर्टो फुजिमोरीको अवस्थामा तपाईँहरू पुग्नुहुनेछ। यो कुरा समयमै हेक्का रहोस्। भिरबाट लड्न लागेको गोरुलाई त्यहाँ भिर छ है नजा भन्ने हो, तर अब भिरबाट लड्ने खोज्छ भने त्यसलाई राम राम भन्नुभन्दा अरू हामीसँग विकल्प चाहिँ छैन। धन्यवाद।